दर्शकबिन नमस्ते। इभेन्ट्स एन्ड ओपिनियनको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म भीषण न्यौपाने। यो कार्यक्रम तपाईले अमेरिकाबाट हिमालय खबर र नेपालमा बाराखरी अनलाइनमा चाहेको बेला लगइन गरी हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी अमेरिका, नेपाल र विश्वभर छरिएर रहेका नेपालीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू समावेश गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपाली राजनीतिमा विश्वासघात सामान्य कुरा बनेको छ। देश भ्रष्टाचार र सत्ता सङ्घर्षले घेरिएको छ, गाँजिएको छ। दैनिकौं हजारौं दक्ष युवाहरू राम्रो भविष्यको खोजीमा देश छोडिरहेका छन्। यसैबीच कोही व्यक्तिगत त कोही मिसन 84 को नाममा राजनीतिक दलका नेताहरू विदेश भ्रमण गर्दैछन्, समर्थन माग्दैछन्, आश्वासन बाँड्दैछन्। तर जनताले आफैलाई प्रश्न गर्दैछन्, कसको विश्वास गर्ने, कति विश्वास गर्ने र कहिलेसम्म विश्वास गरि नै रहने। यसै सेरोफेरोमा र देशको हालको अवस्था, आउँदै गरेको मिसन 84 भनिएको चुनाव र गैरआवासीय नेपाली नागरिकताको विवादको बारेमा कुरा गर्न हामीले हाम्रो स्टुडियोमा नेपाल सरकारका उपप्रधान गृह भौतिक परराष्ट्र मन्त्रालयको बागडोर सम्हालिसक्नुभएका पूर्व उपप्रधानमन्त्री नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई निम्ताएका छौँ। श्रेष्ठ ललिता निवास प्रकरण, भुटानी शरणार्थी तथा सुन तस्करी जस्ता ठूला काण्डमा कारबाही अगाडि बढाएर पछिल्लो समय चर्चा बटुलेका नेता हुन्। आउनुहोस्, आजका मेरा विशेष अतिथिलाई स्वागत गरौँ। नारायण काजीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद भीषणजी।
अमेरिका तपाईँको यो तेस्रो भ्रमण हो।
हो, तेस्रो भ्रमण।
केही विशेष?
यस्तो विशेष होइन, पहिला चाहिँ म यो संयुक्त राष्ट्रको महासभामा भाग लिन आएको थिएँ 2011 र 2012मा। 2012मा मैले प्रतिनिधिमण्डलको नेतृत्व नै गरेर आएको थिएँ। तर त्यो बेला मेरो त्यस कारणले भ्रमण चाहिँ होटेल संयुक्त राष्ट्र भवन, होटेल संयुक्त राष्ट्र भवनमा नै धेरै बित्यो। वासिङटनसम्म गएको थिएँ। त्यस कारणले यहाँको नेपालीहरूसँग नि मेरो कसरी बस्नु भएको छ, के सोचिरहनु भएको छ होइन, यो 13 वर्ष पनि बित्यो होइन, त्यस कारणले कुनै यस्तो छलफल हुन भएको थिएन। त्यसैले यसपटक चाहिँ अमेरिकाको यथार्थ पनि अलिकति बुझौँ थप, र नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालबाट आएर यहाँ विविध कारणले आएर बस्नु भएको छ उहाँहरूसँग नि भेटघाट गरौँ, उहाँहरूको स्थिति पनि बुझौँ, उहाँहरूको के रहेछ टिप्पणी त्यो पनि सुनौँ, सुझाव के छ त्यो पनि गरौँ, मार्गनिर्देशनहरू केही छन् भने हामीलाई त मार्गनिर्देशन हुन्छ नि, नेपालीहरूले देखेको कुरा भन्दा, सुझाव दिँदा, आलोचनात्मक टिप्पणी गर्दा त्यो पनि होस् भनेर म त्यो कार्यक्रम अन्तर्गत आएको छु।
हजुर। हजुर, भनेपछि यो आउँदै गरेको मिसन 84सँग केही लेनदेन छ कि छैन?
मिसन 84सँग यससँग सम्बन्धित छैन।
होइन, मैले किन पनि प्रश्न उठाएँ भने पछिल्ला केही हप्ताहरूमा तपाईँ अहिले जहाँ हुनुहुन्छ डालस टेक्सासमा, यहाँनिर हाम्रो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तोसिमा कार्की पनि आएर चाहिँ ए मिसन 84मा चाहिँ झोला बोकेर देश फर्किनुपर्छ, चुनावमा भोट हालेर त्यसपछि बिदा छुट्टी मनाउन जानुहोस् भन्नुभयो। त्योभन्दा अगाडि पनि पूर्व मन्त्रीज्यूहरू, नेताहरू सबैजना त्यो क्रममा छन्। तपाईँको यो भ्रमण यो अमेरिकामा रहेको तपाईँका माओवादीका भातृ सङ्गठन विस्तार त होइन नि?
होइन, होइन, मैले त्यो एजेन्डा नै अहिले छैन होइन। अहिले म नेपाली सबै दिदीबहिनी दाजुभाइहरूसँग मित्रहरूसँग भेटघाट गरौँ होइन, अमेरिकाको बारेमा पनि थोरै थप बुझ्ने काम भइहाल्छ। त्यसमाथि नेपालीहरूको स्थिति के छ, नेपालीहरूले कसरी सोचिरहनु पर्छ, नेपालीहरूको सुझाव के छ, त्यो छलफल गर्न भेटघाट गर्न आएको हुँ। कुनै अरू एजेन्डा यसमा छैन।
अब यो प्रवासमा बस्ने नेपालीहरूले चाहिँ नेपालकै राजनीतिक दलको ट्याग लगाएर यहाँनिर सभा सम्मेलन गर्छन्। यहाँका विभिन्न सामाजिक संस्थाहरू छन्, सामाजिक संस्थामा ए यो फलानु मान्छे माओवादीको हो कि एमालेको हो कि काङ्ग्रेसको भनेर पोइन्ट आउट हुन्छ। यसलाई कसरी हेर्नु भएको छ? के जरुरी छ प्रवासमा चाहिँ आएर बसिसकेपछि नेपालको राजनीतिक दलको भातृ सङ्गठन खोल्न?
वैचारिक रूपले अब नेपालीहरू कुनै कुनै ढङ्गले चासो राखेर आफ्नो समर्थन, नैतिक समर्थन कहीँ कतै राख्नुलाई चाहिँ मैले स्वाभाविक मान्छु। तर मूलभूत रूपमा मैले बारम्बार भन्ने गरेको छु, प्रवासी नेपालीहरू विविध कारणले, कोही बाध्यताका कारणले, कोही क्षमता र प्रतिभाको आफ्नो सदुपयोग गर्ने कारणले होइन, कोही चाहिँ विशेष प्रसङ्गवश यहाँ बसिराख्नु भएको स्थितिहरू छ। उहाँहरू चाहिँ आफ्नो व्यक्तिगत जीवनको कोणबाट त राम्रो जीवन बिताउनुहोस्, शुभकामना त हुँदै हो। त्यस अतिरिक्त उहाँहरूले सोच्नुपर्ने कुरा र हामीले पनि उहाँहरूलाई सम्मान गर्नुपर्ने कुरा के हो भने उहाँहरू चाहिँ नेपालको अवैतनिक दूत पनि हो के वास्तवमा, किन उहाँहरूको दृष्टिकोण, उहाँहरूको विचार, उहाँहरूको चिन्तन, कार्यशैली, संस्कृति होइन, चाहिँ नेपालको पहिचान गराउँछ, नेपालसँगको सम्बन्धलाई कस्तो बनाउने भनेर यहाँ पनि त्यसले चाहिँ अलिकति थोरै भने पनि भूमिका खेल्छ।
भनेपछि हुनुपर्छ भन्ने हो, के हुनुपर्छ भन्ने हो तपाईँको? हजुर हजुर
त्यही कारण आफ्नो मातृभूमिको पहिचान र गौरव स्थापित गर्ने कि त्यसलाई कमजोर गर्ने भन्ने कुराको निम्ति नेपाली जो बाहिर बसिरहनु उहाँहरूको पनि भूमिका हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यहाँ राम्रो गर्दाखेरि यसले चाहिँ नेपालको पहिचान र गौरव स्थापित गर्छ, नेपालसँगको अन्तर्क्रिया बढाउँछ। त्यसैले यो अवैधानिक दूत पनि हो, त्यो जिम्मेवारीको रूपमा लिनुहोस् है भन्छु म, र हाम्रो कोणबाट पनि हामीले त्यस रूपमा लिन्छौँ।
हजुर, यस्तो भयो कि अब म गैर आवासीय नेपालीको बारेमा पछि आउँछु नै, तर अहिले यो प्रसङ्ग उठ्दाखेरि चाहिँ तपाईँहरू यता पार्टी खोलिदिने, उतैबाट त्यो ट्याग बोकेर पहिला नेपालमै नेतागिरी गरेको ट्याग बोकेर अमेरिका छिर्ने, अनि रिमोट चाहिँ तपाईँहरूसँग छ क्या, उताबाट जे जे भन्नुहुन्छ त्यही त्यही गरेको देख्छौँ हामी। यो गैर आवासीय नेपाली सङ्घका लिडरहरू जुन अहिले त पार्टी दुईवटा छन्, एकजना अहिले एमालेका, अर्का चाहिँ काङ्ग्रेसका छन् खुलेरै होइन। भनेपछि तर हामी जस्तो जो तटस्थ छौँ, हामी देशको विकास होस् भन्ने चाहन्छौँ, हामी यो भूमिमा काम गर्छौँ, तर आफूलाई भन्दा बढी पुज्ने आफ्ना बुबा आमा नेपालमा हुनुहुन्छ, हामी रेमिटेन्स पठाउँछौँ। हुन त तपाईँहरूले अब नेपाली नागरिकै होइन कसरी गर्नुहुन्छ त्यो विषयमा आउँछु म, तर अलिकति कियस भयो कि यो नेपाली राजनीतिक दलको ट्याग गरेर हामी जस्तै यहाँ अहिले हामी जहाँ छौँ एनएसटी भन्ने संस्था छ हाम्रो, नेपाली सोसाइटी अफ टेक्सस होइन,
यस्तो भयो हेर्नुहोस् भीषणजी, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने पहिलो कुरो त गैर आवासीय नेपाली सङ्घको बारेमा मेरो दृष्टिकोण एकदम स्पष्ट छ र हाम्रो पार्टीले पनि भनिराखेको छ। मैले त धेरै जोड्ने गरेको छु, यो गैर आवासीय नेपाली सङ्घ पनि विभाजित गर्ने यो कुरा गर्नुहुन्न। मैले चाहिँ उहाँहरू भेट्न आउनु हुँदाखेरि सबै जो अहिले दुईवटा भएको छ, त्योभन्दा अगाडि त चारवटासम्म थियो होइन, एकचोटि मुख्यतः तिनवटा थियो। उहाँहरूका नेताहरू सबैलाई भने तपाईँहरू गैर आवासीय नेपाली सङ्घ पनि विभाजित गरेर छुट्टै छुट्टै सङ्घ लिएर मकहाँ नआउनुहोस्, तपाईँहरू एकताबद्ध हुनुहोस्, एउटा त बनाउनुहोस् कमसेकम पहिला। तपाईँहरू यहाँ चाहिँ विभाजन भयो राजनीतिक पार्टीहरू चाहिँ यहाँका राजनीतिक शक्तिहरू भनेर आलोचना गर्ने होइन, अनि आफै विदेशमा रहेका नेपालीहरूको एउटा संस्था पनि विभाजित गर्ने, यो काम चाहिँ यहाँको पार्टी हेरेर नगर्नुहोस् क्या तपाईँहरू, प्लिज गैर आवासीय नेपालीहरू एकताबद्ध भइदिनुहोस् भन्ने मान्छे परेँ म एउटा।
सबै त्यही भन्नुहुन्छ, सबैजनाले त्यस्तै भने जस्तै भन्नुहुन्छ।
हो सबै त्यही भन्नुभएको छैन, व्यवहारमा त्यो देखिएन नि, व्यवहारमा देखिएन नि।
एक्ज्याक्टली देखिएन।
हामीले चाहिँ व्यवहारमा एकताबद्ध हुनुहोस् भनेर जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भनेका छौँ। नैतिक रूपले हामीसँग नजिक नभएका साथीहरूलाई पनि हामीले भनिराखेका छौँ, तपाईँहरूले गैर आवासीय नेपाली सङ्घको एकता निम्ति जे गर्नुपर्छ गर्नुहोस्, आफ्नो निजी हितहरू वा आफ्ना चाहिँ अरू नैतिक मान्यतासँग मेल खानेहरूको हितहरू छोडिदिनुहोस्। अहिले प्रवासी नेपालीहरूको हित र प्रवासी नेपालीहरू मात्र नेपालको विकासको निम्ति के गर्न सकिन्छ होइन, त्यो बारेमा मात्रै सोच्नुहोस् भनेर भनेका छौँ। त्यसैले यो कुरा यहाँको कोणबाट। अर्को कुरा म के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरू देशमै पनि राजनीतिक पार्टीहरू डेमोक्रेसीमा त हुने नै भए, प्रतिस्पर्धा त हुने नै भए, तैपनि अति राजनीतिकरणको विरुद्ध पनि हामी सङ्घर्ष गरिराखेका छौँ। सब क्षेत्रमा राजनीतिकरण होइन, जहाँ चाहिँ राजनीतिक पार्टीहरूको हैसियतले भूमिका नहुनुपर्ने हो, राजनीतिक भागभन्डा नहुनुपर्ने हो, त्यहाँ भएको कारणले विभाजन भइदिएको कुरामा, भइरहेको कुरामा त हामी त्यसको विरुद्ध सङ्घर्ष गरिराखेका छौँ होइन। त्यो पनि ठिक छैन। म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। म पछिल्लो पटक परराष्ट्र मन्त्री थिएँ, गृहमन्त्री भएँ, गृहमन्त्री भएपछि 3 महिना पछाडि म परराष्ट्र मन्त्री भएँ। त्यसपछि हाम्रो सरकारले के गर्ने निर्णय गर्न खोज्यो भने राजदूतहरू जो पहिलाको सरकारको बेला नियुक्ति गरेका थिए र हामीसँग सम्बन्धित थिएनन् होइन, हामीसँग मतलब भनेको पार्टी वा आफ्नो सिफारिसमा भएकाहरू थिएनन्, उनीहरूलाई फिर्ता बोलाउँ भन्ने प्रस्तावित गर्नुभयो होइन। प्रधानमन्त्री हुन्थ्यो, गठबन्धनका अरू नेताहरू हुनुहुन्थ्यो होइन। मैले के भने भने त्यसो नगरौँ, सेलेक्टिभ हौँ, भागभन्डा नगरौँ। यसमा जो हामीले पठाएको भए पनि राम्रो काम गरिरहेका छैनन् उनीहरूलाई फिर्ता गरौँ, जो चाहिँ अरू पार्टीहरूले सिफारिस गरेर पठाएका छन् तिनले पनि राम्रो काम गरिरहेछ भने उनीहरूलाई राखौँ। त्यस कारणले हामी चाहिँ यो देशको प्रतिनिधित्व गर्ने चाहिँ एउटा गौरवपूर्ण संस्था हो, त्यो प्रतिनिधि हो त्यो। त्यस कारणले यसमा चाहिँ हामीले त्यस्तो काम नगरौँ, सेलेक्टिभ हौँ भने धेरै मैले बहस गरेँ त्यसमा, तर त्यो लागू हुन सकेन। त्यसपछि अब फिर्ता बोलाउने अरू पार्टीहरूको सरकारले बनाएको पठाएको भनिसकेपछि मैले के भनेको थिएँ कि बाबा स्थिति के हुन्छ, हामी 9 महिना 6 महिना 1 वर्षमा सरकार परिवर्तन गर्ने, अनि हाम्रा राजदूतहरू चाहिँ त्यसपछि फिर्ता बोलाइदिने, तिनलाई कसले रिकगनाइज गर्छ? अब तिनले भर्खर परिचय पनि गर्न पाए हुँदैन, तिनले कसरी आफ्नो चाहिँ हाम्रो डिप्लोमेटिक चाहिँ रिलेसनलाई सुदृढ बनाउने, हाम्रो चाहिँ विकास सहायताका पक्षहरूलाई कसरी सुदृढीकरण गर्ने, विस्तार गर्ने भने कसरी भूमिका खेल्न सक्छ?
भन्ने कुराकानी गरेँ। तैपनि मैले जोड दिँदाखेरि लागू गर्न सकिनँ। थप मैले के भने त्यस पछाडि भने, ए बाबा अर्को कुरा त्यसो भए नियुक्ति गर्ने बेलाको कुरा आयो, नियुक्तिमा चाहिँ भागभन्डा नगरौँ, पार्टीहरूको भागभन्डा नगरौँ भने मैले, होइन। भागभन्डा नगरौँ भन्नेको मेरो कुरा चाहिँ अरू बेलामा चाहिँ हामी ल यो शिक्षामा पनि राजनीतिकरण भयो, अदालतमा पनि भयो, अख्तियारमा पनि भयो, यता राजदूतहरूमा पनि भयो भन्ने हामीले गर्ने बेलामा चाहिँ त्यो कुरा लागू नगर्न नसक्ने त्यो त भएन नि। हामीले त्यो कुरा चाहिँ व्यवहारमा लागू गरौँ कि भागभन्डा नगरौँ। जो निष्ठावान छ, देशभक्त छ, स्वच्छ छ, डिप्लोमेट छ, प्रतिभाशाली छ, उनीहरूलाई देशको प्रतिनिधित्व गर्न पठाउँ छानेर।
हजुर, हुन्छ, हजुर हजुर हजुर,
भने म सकेको छैन, पाउनुहोस् है। त्यस पछाडि पनि चाहिँ यो बारेमा पनि सहमति भएन। लास्टमा मैले के भने 20% त स्वतन्त्रता राख्नुहोस्, स्वतन्त्र व्यक्तिहरूलाई जो पार्टीको रोस्टरमा छैनन्, जो देशभक्त छ, सक्षम छ, प्रतिभाशाली छ, तिनी चाहिँले पार्टीमा भएन भने देशको सेवा गर्नै नपाउने, अनि उनीहरू देशमा किन बस्छ होइन भन्नेसम्मको हामीले कुरा गर्नु पर्यो। र हाम्रो त्यतिखेरको गठबन्धनको प्रमुख पार्टीको नेता केपी ओली हुनुहुन्थ्यो, हाम्रो प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो, हाम्रो चाहिँ त्यतिखेरको राजसभाको सभापति र उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने, तिनटै अगाडि मैले भागभन्डा नगरौँ, गर्ने भए पनि गरेकाहरूमध्येबाट राम्रो पठाउनुहोस् र 20% चाहिँ नपठाउनु, देशभक्त स्वतन्त्र मान्छेहरूलाई, सक्षम मान्छेहरूको राखिराखौँ भन्दाखेरि त्यहाँ पनि हामीले लागू गर्न नसकेको स्थिति हो। भनेपछि अर्को समस्या हाम्रो के त छ भने यो खालि गैर आवश्यक नेपाली सङ्घमा मात्रै होइन, देशभित्र पनि राजनीतिक प्रतिस्पर्धालाई स्वस्थ ढङ्गले अगाडि बढाउनु पर्ने अति राजनीतिकरणको, राजनीतिक भागबण्डाको विकृतिको समस्या पनि छ। मैले यति मात्रै भन्छु।
ठिक छ। तपाईँ त्यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। मैले कार्यक्रमको स्टार्टिङ लाइनमा पनि तपाईँको जुन यो ललिता निवास प्रकरणको कुराहरू भए, त्यसपछि यो सुनकाण्डका कुराहरू भए, भुटानी शरणार्थीका कुराहरू, तपाईँले जसरी इभन दो अझै चलिराखेको छ मुद्दा, तर पनि कम्तीमा कसैले त इनिसिएट लियो नि, त्यसको तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, मैले स्टार्टिङमा पनि भने। अब अलिकति पछिल्लो अवस्थातिर जाउँ, अलि अगाडिको कुरा गरौँ। 17,000 भन्दा धेरैको ज्यान गयो, कति छोरीचेलीहरू बलात्कृत भए, अङ्गभङ्ग कति भए। हुन त त्यति बेला तपाईँ भारतमा हुनुहुन्थ्यो, तपाईँ छुट्टै तपाईँका गुरु मोहन विक्रम जीसँग हुनुहुन्थ्यो त्यति बेला, तर पनि तपाईँसँग प्रचण्डको त्यो सद्भाव सदायता जहिले रहेको देखियो, किनकि जब शान्ति प्रक्रियामा आइसकेपछि तपाईँ एकाएक वरिष्ठ वरीयतामा आउनुभयो। म त सानै बच्चा थिएँ, म सम्झिन्छु कि मेरो स्कुल जाँदाखेरिको साइडको भित्ताहरूमा विदेशी दलाल फिर्ता जा, अमेरिकी साम्राज्यवादी फिर्ता जा भनेर ठुला ठुला सेता भित्ताहरूमा राता रङहरू पोतिएको मलाई अझै पनि मेरो मानस पटलमा याद छ। आज दशकौँ बितिसकेपछि तपाईँ पनि रातो पासपोर्टमा 3 चोटि आउनुभयो, पत्कै यो रातो पासपोर्टमा आउनुभयो, तपाईँ त्यो बोकेर यहाँ आइपुग्नु भएको छ। त्यति। अनि अर्को कुरा एमसिसीको पनि जोड्छु म, जसरी तपाईँका पार्टी अध्यक्ष प्रचण्डले र तपाईँको पार्टीले भनौँ, जसरी एमसिसी सरकारमा हुँदाखेरि एमसिसीमा मजासँग सहयोग गर्नुभएको, यो त अब खेलो नै हो, कुर्सीको खेलो हो, बाहिर निस्किँदाखेरि विरोध, सरकारमा हुँदाखेरि सम्मान हो। भनेपछि त्यति बेला अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नु नारा गलत कि अहिले अमेरिकीले दिएको अनुदान लिनु चाहिँ गलत?
यस्तो भयो, यो दुईटा कुरा फरक फरक छ। साम्राज्यवाद सम्बन्धी हाम्रो सैद्धान्तिक निष्कर्ष हो र अहिले पनि हामी पुँजीवादको विकसित रूप साम्राज्यवाद हो र साम्राज्यवादले अहिले नवोन्मेषिक नीतिहरू लागू गरिराखेको छ, त्यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसमा हाम्रो विचलन छैन। तर हामीले सरकारमा गएपछि हामीले सबै साम्राज्यवादी देशहरूसँग पनि कूटनीतिक सम्बन्ध राख्नै पर्छ, मैत्रीपूर्ण सम्बन्ध राख्नै पर्छ। त्यसो गर्दाखेरि हामीले चाहिँ पुँजीवादलाई समर्थन गरेको वा साम्राज्यवादलाई समर्थन गरेको अर्थले हुँदैन। पुँजीवादी देशहरूसँग हामीले सम्बन्ध राख्नै पर्छ, साम्राज्यवादी देशहरूसँग हामीले सम्बन्ध राख्नुपर्छ अहिलेको विश्व व्यवस्थामा, र हामीसँग कूटनीतिक र मैत्रीपूर्ण सम्बन्ध हामीले राख्नुपर्छ। कूटनीतिक र मैत्रीपूर्ण सम्बन्धले अनुमति दिने र गर्नुपर्ने कामहरू त हामीले गर्नैपर्छ, सहयोगको आदान प्रदान त हामीले गर्नैपर्छ। त्यो सहयोगमध्ये कुन सहयोग चाहिँ ठिक कि बेठिक चाहिँ बहस हुनसक्छ। जस्तो एमसीकै बारेमा नेपालमा राष्ट्रिय बहस भएकै हो होइन, तर चाहिँ हामीले मैत्रीपूर्ण सम्बन्ध राखेका, कूटनीतिक सम्बन्ध राखेका देशहरूसँग हामी सार्वभौमिक समानताका आधारमा र पारस्परिक लाभको आधारमा सम्बन्ध राख्छौँ। पारस्परिक लाभको कुराकानी गर्दाखेरि हामी सहयोग सम्बन्ध पनि हामी व्यापारिक, आर्थिक सहयोगात्मक सम्बन्ध पनि कायम राख्छौँ। त्यसो गर्दाखेरि नेपालको राष्ट्रिय हितमा हुने सहयोग त हामीले लिनुपर्ने हुन्छ। त्यो भनेको होइन कि यसलाई ठिक ढङ्गले बुझिदिनु पर्यो। हामीले साम्राज्यवादको विश्लेषण गरेको अर्थ हामीले चाहिँ कूटनीतिक सम्बन्ध पनि राख्नु हुँदैन, मैत्रीपूर्ण सम्बन्ध पनि राख्नुहुन्न र हामीले सहयोगको चाहिँ आदान प्रदान पनि गर्नुहुन्न भन्ने होइन। र त्यसो गर्ने हो भने चाहिँ पुँजीवादी हुनुपर्छ, आफू पनि पुँजीवादको विरोध पनि गर्नुहुन्न, साम्राज्यवादको विरोध पनि गर्नुहुन्न भन्ने चाहिँ होइन।
ठिक।
ठिक छ, अर्को एउटा प्रश्न गरिहाल्यौँ, यो चुनावकै कुरा आयो पहिलाको। अर्को एउटा नारा पनि सम्झिन्छु म तपाईँहरूको, अरूलाई हेऱ्यौँ पटक पटक, माओवादीलाई हेऱ्यौँ एक पटक, हेरिदिए जनताले तपाईँहरूलाई देशको शीर्ष नेता बनाएर पठाइदिए, शीर्ष दल बनाएर पठाइदिए। अहिले फेरि 84 नजिकै छ, तपाईँहरू फेरि भन्न थाल्नुभएको छ होइन एकचोटि हेरौँ न, एकचोटि हेरौँ। कतिचोटि हेरिदिनु पर्ने तपाईँहरूलाई जनताले?
एकचोटि होइन, पहिलाको तपाईँले भनेको कुरा सही हो होइन। धेरै समयसम्म जुन अरू पार्टीहरूले सरकार चलाए, देशको नेतृत्व गरे, माओवादीले यत्रो ठुलो सङ्घर्ष गर्यो र यो परिवर्तनको निम्ति मुख्य भूमिका माओवादीको रह्यो भने अब यो परिवर्तनलाई संस्थागत गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर यो परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि र नेपाल फेर्ने प्रक्रियाको नेतृत्व पनि माओवादीलाई गर्न दिनुहोस् भनेकै हो। र तपाईँले त्यस पछाडि जो टिप्पणी गर्नुहुन्छ त्यसमा चाहिँ म अन्यथा भन्दिनँ, किनभने जति गर्नु पर्थ्यो होइन, केही पनि गरिएन त्यस्तो त होइन। जति यो निर्देश यो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तनको थियो नि, त्यो निर्देश अनुसार, नेपाली समाजको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणको मुख्य कार्यभार पुरा गर्ने काममा कहीँ कहीँ कम, कहीँ कहीँ कम, केही पनि कमजोर, के अरे केही न केही कमजोरी भएकै छ अथवा गुणात्मक रूपमा जो परिवर्तन गर्नुपर्ने त्यसलाई गर्न सकेन। त्यसप्रति हामी आत्मालोचक छौँ। र पछिल्लो पटक हामीले के निष्कर्ष निकाल्यौँ भने किन भयो नि त होइन, यत्रो ठुलो राजनीतिक परिवर्तन गरियो, तर राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर राजनीतिक अधिकारको अतिरिक्त जनताको जीवनै फेर्ने र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार होइन, खानेपानी लगायतका आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिनुपर्ने र जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्रै हामीले पाएको होइन, हाम्रो त जीवनै फेरियो भनेर प्रत्यक्ष अनुभूति गर्न पाउनुपर्ने त्यो ठाउँमा त पुर्याउन पाएनौँ। हामीले केही पनि गरेका छैनौँ होइन, सकारात्मक केही त गरेका छौँ, तर हामीले त्यसबाट सन्तुष्ट हुने ठाउँ छैन। हामीले चाहिँ गुणात्मक रूपमा परिवर्तन गर्न सकेनौँ भनेर हामीले निष्कर्ष निकाल्यौँ र आत्मालोचना पनि गऱ्यौँ। र त्यसको कारण के भन्यौँ त हामीले भने हामीले हस्तक्षेप गर्न सकेको ठाउँ सुशासन हो भन्यौँ। किनभने हामीले चाहिँ नेपालमा यो सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको प्रक्रिया किन तीव्र हुन सकेन, गुणात्मक फरकमा पुग्न सकेन त भन्दाखेरि कुशासनको हो, विधिको शासन कमजोर भयो र भ्रष्टाचार जबरजस्त भयो। यो भ्रष्टाचारलाई रोक्न सकिएन, अन्त गर्न सकिएन, भ्रष्टाचारलाई कारवाही गर्न सकिएन र विधिको शासन स्थापित गर्न सकिएन भने यो राजनीतिक परिवर्तनले जो सामाजिक आर्थिक रूपान्तरण गर्नु पर्यो त्यो गर्न सक्दैन। यो राजनीतिक परिवर्तनको औचित्यमाथि प्रश्न खडा हुन्छ हामीले भन्यौँ। त्यस पछाडि चाहिँ हेर्नुहोस्, हामीले चाहिँ हामी कति सरकारमा टिक्छौँ हामीले हेरेनौँ होइन। हामीले चाहिँ जसरी हुन्छ सरकारमा टिकिराख्ने, सरकार लामोसम्म लम्ब्याउने, प्रधानमन्त्री उपप्रधानमन्त्री पद मात्रै खाइराख्ने भन्ने कुरा होइन है। अब चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। अब हामीले सोच्नुपर्छ कि सरकारमा जाँदाखेरि देश र जनताको पक्षमा काम गर्ने, जति काम गर्दाखेरि सरकारमा बस्न सकिन्छ, सरकारमा बस्नको लागि भनेर काम नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, बस्न सके बस्ने, निस्किन परे निस्किने भनेर हामीले काम गऱ्यौँ र त्यसैको परिणाम हो पछि सुशासन सम्बन्धी अभियान। त्यस कारणले हाम्रो आत्मालोचना पनि छ, हामीले नयाँ सिराबाट काम पनि थालेका हौँ र हाम्रो अहिलेको एकसूत्रीय नारा छ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसमा हाम्रो गतकालमा भएका कमी कमजोरीलाई हामी स्वीकार गर्छौँ। पछिल्लो पटक नयाँ सिराबाट काम हामीले थालेका हौँ, त्यसमा अहिले अडिग छौँ।
अब अर्को कुरा, तपाईँका पार्टीका जनताले के भन्छन् भनेर म थोरै भन्छु, तपाईँको पर्सपेक्टिभ भयो। तपाईँका पार्टीका शीर्ष नेताहरू जसरी मोटाएका छन्, जसरी उहाँका आसेपासेहरू सलबालाएका छन्, जसरी उहाँका नेताका सन्तानहरूको दादागिरी छ भनेर जनताले बोलिराखेका छन्, तपाईँले पनि पक्कै सुन्नुभएको छ होला। यही नै थियो परिवर्तन?
तपाईँको यो प्रश्नलाई पनि केही अतिरञ्जना होला, तर यो प्रश्नमा कुनै दम नै छैन, केही सत्यता नै छैन भन्ने म ठान्दिनँ होइन। त्यसमा मैले दुईवटा कुरो तपाईँलाई भन्न चाहन्छु। जस्तो एउटा चाहिँ नेपालको यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन, नयाँ प्रकारको एउटा लोकतन्त्र स्थापना गर्ने हाम्रो ऐतिहासिक आन्दोलन सङ्घर्ष पछाडि जो हामीले लोकतन्त्र स्थापना गऱ्यौँ र संस्थागत गऱ्यौँ, त्यसको कार्यान्वयनको प्रक्रिया छौँ, त्यहाँ अहिले दुईवटा समस्या त देखा परिरहेको छ। एउटा चाहिँ पोलिटिकल लिडरसिपले राजनीतिक परिवर्तन सङ्घर्ष त गर्यो, तर त्यो परिवर्तनको लोकतान्त्रिक दृष्टिकोण, मान्यता, संस्कार आफूलाई त्यति आत्मसात गरेर त्यो अनुसार चल्न सकेन। एउटा समस्या त्यो देखा पर्यो, राजनीतिमा विकृतिकरण र भ्रष्टीकरण। अर्को चाहिँ कार्यकर्ताको एउटा हिस्सा होइन वा जनताको पनि एउटा हिस्सा चाहिँ के भने मैले बारम्बार भोग्नु परेको छ। लोकसेवा जाँच दिएको छु भन्दै, त्रिवी सेवा आयोगमा जाँच दिएको छु भन्दै, शिक्षा सेवा आयोगमा जाँच दिएको छु भन्दै, बा चाहिँ ठेक्कापट्टा मैले हालेको छु त्यहीँ भन्दै फोर्स लगाइदिनु पर्यो भन्छ। मैले प्रश्न के गर्ने छ, हामी के को निम्ति लड्या? हामी लड्या त समान अवसर सबैलाई पनि होस्, सोर्स फोर्स नहोस्, विधि र कानुन अनुसार काम होस्, पद्धति अनुसार काम भन्नुहोस् पनि लड्या त। हिजो अर्काले खाइरहेको थियो, अब हामी त्यो हामीले खान पाउनुपर्छ भनेर फेरि सोर्स फोर्स लगाउने लड्या हो। त्यस कारण हाम्रो मानसिकतामा पनि अझै परिवर्तन भएको छैन होइन, त्यहाँ पनि हामीले परिवर्तन गर्छ। एकचोटि त के भयो, म तपाईँलाई घटना सुनाउँछु। हाम्रो चाहिँ एकजना साथी, नजिकै साथी त्रिवी सेवामा जाँच दिनुभएको रहेछ। अनि मलाई भनिदिनु पर्यो म लेक्चरमा जाँच दिएको छु भनेर, लिखित पास गर्नुभयो तपाईँले भन्यो, पास गरेको छैन। अनि तपाईँको मेरो फल्लाको चाहिँ कापी कहाँ छ खोज, नम्बर बढाइदियो भनेर जाने मैले। यस्तो काम मबाट हुँदैन, यो काम हुँदैन र यो गर्न पनि मिल्दैन। त्यस कारण त हामीले परिवर्तन ल्याएको, सिस्टम अनुसार काम भएन भनेर। भनेपछि बाबा ठुलो कुरा नगर्नुहोस्, सबैले त्यसो गर्छ, तपाईँले मात्रै नगरेर देश बन्छ, तपाईँको भोट पनि गयो भन्नुभयो। मैले भने 1000 पटक चुनाव हार्न तयार छु, तर मूल्यबाट विचलित हुन्न भने मैले।
ठिक छ, तपाईँको
मैले तपाईँको कुरा आइसकेको छैन। एउटा पक्ष यो, दोस्रो पक्ष तपाईँले भनेको कुरा हाम्रो पार्टीले अहिले आफैले स्वीकार गरेको छ कि पार्टीमा केही कमजोरीहरू देखा पर्यो। विकृतिकरण, भ्रष्टीकरणको प्रक्रिया हाम्रो पार्टीमा पनि छ, नेपालको राजनीतिमा छ, नेपालको कम्युनिस्ट आन्दोलनमा छ र त्यसको प्रतिमग्न हाम्रो पार्टीमा पनि छ। त्यस कारणले हाम्रो पार्टीले अहिले दिएको नारा नै के छ भने रूपान्तरण र पुनर्गठन। यो पार्टी तुलनात्मक रूपले यो परिवर्तन ल्याउने पार्टी, अहिले पनि एजेन्डा भएको पार्टी, केही र सरकारमा हुँदाखेरि केही न केही गरेको पार्टी त हो, तर यो पार्टीमा वैचारिक रूपमा आदर्शमा पनि केही कमजोर भएको, वैचारिक रूपमा अहिले छिपछिपे हुन थालेको, विधि र पद्धति, संस्थागतता, सामूहिकता कमजोर हुन थालेको, भ्रष्टीकरण बढ्दै गएको, जनतासँगको सम्बन्ध जो मजदुर, किसान, गरिब सुकुम्बासीले यो बनायो त्यससँगको सम्बन्ध अलिक खुकुलो भएको होइन र अरूसँगको सम्बन्ध अलिक बढ्न थालेको स्थिति जो छ त्यो भनेको वैचारिक सांस्कृतिक सङ्कट हो। यो सङ्कट चाहिँलाई हल गर्न, समाधान गर्न ठुलो वैचारिक सांस्कृतिक रूपान्तरण चाहिन्छ। त्यसैले आजको मुख्य साङ्गठनिक कार्यभार भनेको रूपान्तरण र पुनर्गठन हो। तब मात्रै एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउन सकिन्छ र आजको आवश्यकता पुरा गर्न सकिन्छ। यथास्थितिमा एउटा पार्टीमा राख्ने हो भने त्यो सम्भव छैन है। त्यस कारणले जनताले भनेको कुरा बुझ्नुपर्छ, तिमीहरू पार्टी बदलियो, फेरियो, त्यसपछि देश फेरिन सक्छ भन्ने कुरालाई आत्मसात गरौँ भन्ने छ। तपाईँको कुरालाई एक हदसम्म स्वीकार गर्छु।
नारायण काजीज्यू, एउटा कुरा तपाईँलाई विनम्र निवेदन गर्न चाहेँ मैले। तपाईँ आउने भन्ने पक्का भइसकेपछि हाम्रा केही मेरा उमेरका, म 30 लाग्ने लागेँ, मेरा उमेरका साथी सर्कल जसरी तपाईँलाई चिन्छन्, प्राय विदेशमा बसेका र नेपालमा बसेका साथी जस सोधेँ, नारायण काजी श्रेष्ठलाई के प्रश्न छ? राम्रो मात्रै सोधिरहेछन् सबैजनाले, राम्रो मात्रै छ, चोखा मान्छे हुन्, बुझेँ मैले, तर केही त छ तिमीहरूलाई सोध्न मन लागेको भनेर केही सर्कलमा मैले प्रश्न राखेको थिएँ। मेरा युवावर्गले दुईवटा प्रश्न गरे तपाईँलाई।
हजुर।
एउटा कुरा टिकटक ब्यान्ड, टिकटक ब्यान्डमै पहिला यहाँनिर जाउँ। म तपाईँलाई थोरै डेटा दिन्छु। नोभेम्बर 13, 2023मा मन्त्री परिषदले, तपाईँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, टिकटक ब्यान गर्ने निर्णय गर्यो। नेपालमा टिकटक प्रतिबन्ध हुने बखत लगभग 2.2 मिलियन सक्रिय प्रयोगकर्ताहरू प्रभावित भए। त्यसमा नेपालको कुल इन्टरनेटको ट्राफिकको 40% चाहिँ टिकटकमा हुन्थ्यो भनेपछि मैले भन्न खोजेको इन्टरनेट सेवादायी कम्पनीहरू पनि त्यसको कारणले नाफामा थिए। टिकटकबाट हजारौँ क्रिएटर, इन्फ्लुएन्सर र साना व्यवसायले आय गरिरहेका थिए भने रिपोर्टले देखाउँछ कुनै कुनै इन्फ्लुएन्सर र क्रिएटरले महिनामा $3000 सम्म कमाउँथे। विगत 4 वर्षमा 1600 भन्दा बढी टिकटकको सम्बन्धित साइबर अपराधको मुद्दा चाहिँ दर्ता भएको हो। तर टिकटकबाट भन्दा अरू अन्य कुराबाट कति दर्ता भएको छ त्यो हजुर नै विज्ञ हुनुहुन्छ। जरुरी थियो टिकटक बन्द गर्न? तपाईँहरूकै नारा होइन, नुमाखाको आवाज सुनिनुपर्छ, बोल्न नपाउनेहरूले बोल्न पाउनुपर्छ भनेर गर्नुभएको
ठिक छ। अनि हेर्नुहोस्, यो सामाजिक सञ्जालको मूलत सकारात्मक पक्ष नै छ र योले भूमिका खेल्दै गइरहेको छ। तर हरेक कुराको राम्रो कुराको पछाडि पनि कमजोरी नकारात्मक पक्ष हुन्छ। यसको पनि केही कमजोरी नकारात्मक पक्षहरू छन्। त्यो कुरा संसारभर अहिले बहस नै भइराखेको छ, संसार बहस भइ।
छ।
तैपनि हामीले चाहिँ अरू सामाजिक सञ्जालहरू छँदैछ, टिकटकले अलि बढी नै भूमिका खेल्यो कि नकारात्मक कुराको प्रचार प्रसार गर्ला भन्ने कोणबाट सोचेर जो निर्णय गर्यो त्यो त्रुटिपूर्ण थियो भन्ने कुरा हामीले नै महसुस गरेर हामी फेरि टिकटकसँग कुरा गरिरहेका थियौँ र हामी अरू सामाजिक सञ्जाललाई नियमन गर्ने कानुन ल्याउने र त्यो सँगसँगै टिकटकलाई खोल्ने दिशातिर हामी जाँदै थियौँ।
राजावादीहरू सलबलाए।
हामीले सार्वजनिक पनि गरेका थियौँ, हामी टिकटक खोल्दैछौँ तर सामाजिक सञ्जाललाई नियमन गर्ने कानुन ल्याएर भन्दै थियौँ, तर त्यो खुलिएको छ। त्यतिखेर त्यो टिकटक त्यसरी बन्द गर्नु चाहिँ त्रुटिपूर्ण थियो भन्ने कुरा चाहिँ पुष्टि भएको छ।
अर्को एउटा म यो कन्ट्रोभर्सीको कुरा पहिला ल्याइहाल्छु, त्यसपछि अनि बाँकी कुरा गरौँला। योगराज ढकाल रिगल, जसले दिनानुदिन मान्छे हत्या गरेर जेल पसे र तपाईँ गृहमन्त्री भएकै बेलामा उहाँलाई चाहिँ सफाइ दिइयो, त्यसमा हजुरको के छ, यो गलत हो, किन दिइयो सफाइ?
त्यो हामीले गरे होइन, त्यो होइन सरकारको तर्फबाट गरेको होइन, त्यो सरकारले गरे त होइन। त्यो त अब नेपालमा हामीले नचाहेको पनि थुप्रै कुराहरू अदालतले गरिराखेको छ। सरकारले गरेकै कामहरू पनि सरकारले मुद्दा लगाएको छ, खारेज गरिदिएको छ। सरकारले मुद्दा गरिदिएको छ, पूर्व चाहिँ राख्नुपर्ने भनेको गरिदिएको छ। त्यस कारण यसमा चाहिँ हामीले गरे होइन, हाम्रो त्रुटि त छैन त्यसमा त।
ठिक छ, मैले यो कुरालाई यहीँ छोडेँ। अब फर्कौँ एनआरएनए नागरिकतातिर, गैर आवासीय नेपाली नागरिकता। हजुर गृहमन्त्री हुनुहुन्थ्यो, हजुरका पार्टी अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँहरूले जनता हँसाइदिनु भयो, कागजको खोस्टो दिएर नागरिकता हो भनेर जनता हँसाइदिनु भयो। आजको मितिमा त्यो नागरिकताले नेपालमा के के गर्न मिल्छ हजुरले थाहा पाएसम्म?
यो जनता हँसाउने काम होइन, यसको अवमूल्यन गर्नु हुँदैन। म एकदम प्रष्ट भन्न चाहन्छु, अहिले हाम्रो संविधानले व्यवस्था गरेको, अहिलेको कानुनले कुनै सरकारले गरेको मात्रै होइन, संविधानले नै के व्यवस्था गरेको छ भने गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने, जसमा राजनीतिक अधिकार बाहेक आर्थिक मूलत अरू अधिकारहरू हुन्छन् भनेर न त्यो कुरा हो।
भयो हजुर, कागजमा छ, माने मैले, कागजमा छ।
त्यस पछाडि हामीले त्यसको निम्ति कानुन बनायौँ। म भएकै बेलामा कानुन चाहिँ संसदबाट पारित भयो। त्यसपछि नियमावली बनायौँ। नियमावली बनाइसकेपछि हामीले गैर आवासीय नेपाली नागरिकताको प्रक्रिया पनि अगाडि बढायौँ, त्यो दिने प्रक्रिया पनि अगाडि बढायौँ। भिसा लिनु नपर्ने व्यवस्था लागू गरिराखेका छौँ, होइन। र त्यस पछाडि चाहिँ अब आर्थिक जो हक अधिकारको प्रयोग हो, आर्थिक अधिकारको प्रयोग गर्दा कार्यविधिको कारणले केही समस्या भएको छ। कार्यविधि मैले चाहिँ यो सबै काम गरिसकेपछि संविधानबाट निर्देशअनुसार कानुन बनाएर, नियमावली बनाएर गैर आवासीय नेपाली नागरिकता पनि दिने प्रक्रिया र त्यसो हुँदाखेरि गैर आवासीय नेपाली नागरिकता पाउनेले भिसा त पहिला जस्तै त गर्नु भएन, भिसाको नयाँ पद्धतिमा जाने निर्णयसहित यो प्रक्रिया अगाडि बढाउँदाखेरि आर्थिक कार्यविधिमा परिवर्तन गर्नुपर्ने भएको कारणले त्यसको फाइनल हुँदै थियो। त्यो छिटोभन्दा छिटो गरेपछि आर्थिक अधिकार पनि पुरै चाहिँ त्यस अनुसार पाउँछ। अब त्यस बाहेक अर्को हामीले गर्नुपर्ने चाहिँ नेपालको विकासमा जो पुँजीको आवश्यकता छ, ज्ञान, सिप र पुँजी दुइटै हामी भित्र्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ एकातिर चाहिँ हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जो विदेश नै पहिलादेखि नै थिए, विदेशीहरूको चाहिँ लगानी ल्याउनु पर्ने छ। अर्को कुरा चाहिँ हाम्रो नेपालीहरू जो बाहिर बस्नु भएको छ वा आफ्नो देशको नागरिकताको अतिरिक्त त्यसलाई त्याग गरेर अरू विदेशको नागरिकता लिइसक्नु भएको छ वा पिआरको स्ट्याटसमा हुनुहुन्छ, उहाँहरूले जम्मा गर्नुभएको पुँजी पनि चाहिँ नेपालमा परिचालन गर्नको लागि अलिक विशेषै निर्णय गर्नुपर्छ भनेर हामीले यो बिचमा चाहिँ 12-15वटा कानुन परिवर्तन गऱ्यौँ, वान डोर नीति लागू गऱ्यौँ। तपाईँको कुरा समय समझ्छु भने अहिले पनि ह्यासल्स कायम छ के, झन्झट जटिलता कायम छ। त्यसलाई चाहिँ प्रायोरिटी बनाएर हामीले त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो दिशामा काम हुने गरेर लैजानुपर्छ भन्ने कुरा सही।
दुई तिनवटा कुरा विनम्र निवेदन गर्न चाहेँ मैले। त्यो नागरिकताबाट मालपोतमा जग्गा किनबेच गर्न मिल्दैन,
त्यही त मैले आर्थिक कार्यविधिको कुरा गरेँ त।
हजुर, ब्याङ्क अकाउन्ट खोल्न मिल्दैन। तपाईँ डोमेस्टिक फ्लाइट गर्दै हुनुहुन्छ, तपाईँ अमेरिकी नागरिकता लिनु भएको छ, अन्य कुनै नागरिकता लिइसक्नु भएको छ भने तपाईँले डिस्काउन्टेड नेपाली रेटमा तपाईँ डोमेस्टिक फ्लाइट पोखराबाट काठमाडौँ जानलाई तपाईँले कुनै एउटा विदेशी अर्को भूमिबाट पैसा बोकेर आएको विदेशीको रूपमा तिर्नुपर्छ। अनि के को लागि चाहिँ काम लाग्यो त नागरिकता?
त्यही कारणले त मैले तपाईँलाई भनिसकेँ पहिला, आर्थिक कार्यविधि फाइनल हामीले छिटो गरिदिनुपर्छ।
जरुरी थियो त त्यो नगरिकन यत्तिकै दिएँ भनेर दिनलाई, लोक हँसाउनलाई दिन जरुरी थियो, कुर्न सकिने थिएन भन्ने हाम्रो प्रश्न भयो।
होइन होइन होइन, मैले आर्थिक कार्यविधि चाहिँ सँगसँगै टुङ्ग्याएर दिनु पाए भए राम्रो हुन्थ्यो होइन, तर आर्थिक कार्यविधि छिटो टुङ्ग्याउनु पऱ्यो नि।
दिनु पर्थ्यो।
अब मुख्य त हामी त्यतातिर जानु पऱ्यो। जो संविधान र कानुनले व्यवस्था गरिसकेका छ त्यसमा आर्थिक कार्यविधि छिटो बनाउनु पऱ्यो र आर्थिक कार्यविधिलाई बनाउँदाखेरि त्यसको कार्यान्वयनले माग गरी अरू कतिपय ऐनहरू परिवर्तन गर्नुपर्छ, त्यो पनि गरिहाल्नु पर्यो। त्यो कुरा चाहिँ सही छ।
अब हामीले
हामी त्यसमा लागि नै राखेका छौँ, छिटो गर्नु पर्यो भनेर।
हजुर, हामी कहिले सुन्छौँ त? अब तपाईँले नेपालमा गएर बोलिदिनु पर्यो, यो भन्नु पर्यो।
छिटो होइन, बोलेछौँ हामी त, यो त बोलेको छैन, होइन त्यसो त्यो होइन, त्यो त व्यवहारबाट देखिने कुरा हो, म यसमा केही भन्न मैले सक्दिनँ होइन।
सबैजना त्यही भन्नुहुन्छ, यो कुर्सीमा बस्ने सबैजना त्यही भन्नुहुन्छ। मैले पछिल्लो हजुर
त्यो सतही कुरा गरेर हुँदैन, व्यवहारमा यसलाई लागू गर्न चाहिँ हाम्रो जोड रहिआएको छ, रहन्छ।
हजुर नारायणकाजीजी, एउटा रमाइलो प्रसङ्ग पनि जोड्छु म तपाईँलाई। मैले केही रिसर्च गर्दै थिएँ तपाईँको पोर्टफोलियोमा, केही इन्डिपेन्डेन्ट यो मत सर्वेक्षण गर्ने टाइपको हुन्छ नि इन्टरनेटमा। मैले के देखेँ भने तपाईँका पार्टी अध्यक्ष प्रचण्डभन्दा तपाईँ 65% धेरै लोकप्रिय हुनुहुँदो रहेछ क्या। अब लाग्दैन बेला भयो, अब यो पार्टीको लिडरसिप मैले लिनुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, पार्टीको नेतृत्व गरेँ भने पार्टीलाई राम्रोसँग सञ्चालन गर्न सक्छु आफूको आवश्यकता अनुसार भन्ने चाहिँ मलाई छ। तर अलि फरक ढङ्गले मेरो आफ्नो सोच निर्माण भएको कारणले पार्टीको नेतृत्वमा को बस्ने होइन, पार्टी कस्तो बनाउनु पर्छ र त्यसको निम्ति के काम गर्नुपर्छ भन्ने बेला प्राथमिकता दिउँ भनेर अहिले पारित गरेका छौँ हामीले। हामीले अध्यक्षलाई पनि भनेको कुरा के भने, हामीहरू अध्यक्षले चाहिँ होइन पार्टी अलिकति बिग्रियो, हामीले निर्माण गरेर ल्याएको पार्टी, मैले नै धेरै ठुलो आन्दोलनको नेतृत्व गरेँ, यसलाई अलिकति बनाएर म चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने लागेको छ भने तपाईँलाई त्यो अवसर हुन्छ होइन। त्यस कारण तपाईँकै नेतृत्वमा यो पार्टी रूपान्तर र पुनर्गठन गरौँ होइन, त्यो कुरा हामी मान्छौँ, ठिक छ, हामी सहयोग पनि गर्छौँ भनेका छौँ। त्यस कारण त्यो भयो भने राम्रै भयो, म हुनुपर्छ कि अर्को हुनुपर्छ भन्ने कुरालाई हामीले महत्त्व दिएनौँ। तर
जे होस् तपाईँ तयार हुनुहुन्छ।
शर्त के हो भने रूपान्तरण पुनर्गठन हुनुपर्छ, देशको यथास्थितिलाई फेर्नलाई हाम्रो पार्टीको पनि यथास्थिति तोड्नुपर्छ, यही हो। त्यसमा चाहिँ आवश्यकता पऱ्यो भने नेतृत्व लिन त हामी तयार हुनैपर्छ।
हिजो हाम्रो सिनियर जर्नलिस्ट रामचन्द्र सरले पनि तपाईँलाई प्रश्न उठाउनु भएको थियो, तपाईँ चाहिँ आगो झोसेर तपाईँ चाहिँ अमेरिका ठ्याक्क आउनुभन्दा अगाडि पूर्व राष्ट्रपति तथा अहिले एमाले राजनीतिमा फर्किँदै गर्नुभएका विद्यादेवी भण्डारीलाई चाहिँ भेटेर के अरे उता नेपालमा चाहिँ पार्टीमा थोरै आगो झोसेर चाहिँ तपाईँ अमेरिकातिर आउनु भएको छ भनेर सोध्नु पनि भयो, अलिकति प्रश्नाइदिनुहोस्।
भीषणजी, यसमा तिन चारवटा कुरा एकदम प्रष्ट भन्न चाहन्छु म। पहिलो कुरो मेरो दृष्टिकोण के हो भने यो प्रधानमन्त्रीभन्दा माथिल्लो सम्माननीय पदमा गइसकेका व्यक्तिहरू सक्रिय राजनीतिमा आउनु सामान्यतया ठिक होइन भन्ने मेरो दृष्टिकोण छ। विद्या भण्डारीजीलाई भेट्दा पनि मैले यो कुरा भनेको थिएँ। हाम्रो पार्टीमा पहिलाको पूर्व उपराष्ट्रपति नन्दकिशोरजी आउने सन्दर्भमा पनि पार्टीको छलफलमा मैले राखेका थिएँ। सामान्यतया यो ठिक होइन, नेपाली जनताले पनि त्यति बुझिसकेका छन्, उहाँहरू राष्ट्रपति र उपराष्ट्रपति भएपछि अब सक्रिय राजनीतिमा आउनु भनेर बुझेको। अब चाहिँ यो कुरा चाहिँ त्यस कारणले अपवादमा मात्रै आउने तपाईँहरूले पुष्टि गर्नुपर्छ भनेको छु मैले। हेर्नुहोस् त, अपवाद म नआउँदाखेरि देशको राजनीति बिग्रिने भयो, देशको भविष्य पनि बिग्रिने भयो, म यति योगदान गर्न सक्छु, त्यस कारणले अपवादको रूपमा स्वीकार गर्नु, नत्र भने देशलाई बिग्रियो त म हेर्न सक्दिनँ होइन, त्यसको राजनीति बिग्रिएको पनि हेर्न सक्दिनँ भन्ने कुरा गरेर आफ्नो भूमिका गुणात्मक हुन्छ भनेर पुष्टि गर्न सके मात्रै स्वीकार गर्छ समाजले, नत्र आम रूपमा यसलाई स्वीकार्य होइन भनेर मैले विद्या भण्डारीजीसँग भनेको छु होइन। पहिलो कुरा मेरो दृष्टिकोण यो। दोस्रो कुरा, अब विद्या भण्डारी चाहिँ भर्खर सक्रिय राजनीतिमा आउने कुरा गर्नुभएको छ, उहाँसँग भेटेर एमालेसँगको एकताको सहकार्यको कुरा हुन्छ त अहिले, यो बेकारको कुरा हो होइन, यो त्यस्तो कुरा केही पनि भएको होइन। तेस्रो चाहिँ वामपन्थी एकताको सामान्य सैद्धान्तिक कुरा गर्ने हो भने त वामपन्थी भएपछि सम्पत्तिहरू मिले हुन्थ्यो भन्ने एउटा कुरा
तपाईँ भेटघाट केही होइन भन्नुहुन्छ, उहाँ पार्टीले प्रवक्ताले विज्ञप्ति निकालेर चाहिँ भन्दै हुनुहुन्छ त फेरि।
म त्यही भन्ने आउँदैछु त्यहाँ। तेस्रो कुरा चाहिँ वामपन्थी एकता त्यस कारणले अहिले तत्कालको सम्भावना पनि मैले देखाएको छैन, त्यस कारणले त्यो कुरा गर्ने कुरा पनि भएन। इच्छाको कुरा गर्ने हो भने त एउटा कम्युनिस्टको त हुने भयो नि होइन। तेस्रो कुरा। चौथो कुरा चाहिँ म त्यसपछि यता आएँ, केही पत्र पत्रिकाले लेख्यो भन्ने कुरा आएर कतिपय साथीहरूले मलाई फोन गर्नु, कतिपय साथीहरूले मेसेज पठाउनु भयो, वक्तव्य निकाल्यो नि पार्टीले एउटा भने के वक्तव्य भनेर पठाइदिनुहोस् भने मैले हेरेँ भने मैले विद्या भण्डारीलाई भेटेर वामपन्थीहरूको एकताको प्रस्ताव राखेँ भनेर कहीँ बोलेको छु? मैले विद्या भण्डारीसँग भेटेर सहकार्यको प्रस्ताव राखेँ भनेर कहीँ बोलेको छु? मैले नबोलेको कुरा कुनै चाहिँ पत्र पत्रिकाले केही गलत रिपोर्टिङको कारणले अथवा गलत उद्देश्यको कारणले छाप्यो भने त्यसको जिम्मेवार त म हुन्न नि। अनि पार्टीले त मलाई पो कन्ट्याक्ट गर्नुपर्ने, यसो भनेको छैन है, के हो यो भन्नुपर्नेमा
Exactly, that's what we are saying. Exactly भन्नुपर्ने, किन भनेन? पार्टीभित्र त ठिक छ नि तपाईँको।
मलाई भन्नु भएन।
र पार्टीले वक्तव्य दिएछ। त्यस कारणले मैले त्यसलाई चाहिँ आश्चर्यको रूपमा हेरेको छु, किन यस्तो गरे होला भन्ने रूपमा हेरेको छु। म त्यहाँ गएपछि मात्रै छलफल गर्न सक्छु, अहिले म त्यसमा थप टिप्पणी गर्न चाहन्न। तर त्यो भनेको कुरा सही होइन। मेरो दृष्टिकोण उहाँहरू सक्रिय राजनीतिमा आउने बारेमा एउटा दृष्टिकोण रह्यो। दोस्रो, उहाँ अहिले त्यसमा पुग्नु भएकै छैन, त्यस कारणले उहाँहरूसँग पार्टीको सहकार्य वामपन्थी एकता कुरा गरेर केही हुने कुरा पनि मैले कुरा गरे पनि छैन। तेस्रो कुरा चाहिँ अहिले वामपन्थी एकताको तत्काल सम्भावना पनि छैन। यो पृष्ठभूमि हुँदाहुँदै मैले नबोलेको कुरा, मैले नगरेको कुरा चाहिँ मिडियामा आयो भनेर पार्टीले जो खण्डन गर्यो त्यो पर्ने आवश्यकता होइन। खण्डन गर्नुपर्ने भने लाग्यो भए त पार्टीले मलाई भनेर ल है हामीलाई त यस्तो लाग्दैन, तपाईँको नाममा यसरी हवाला दिएर कुरा गरियो भनेर भने भएदेखि आवश्यकता भएदेखि चाहिँ मैले नबोलेको कुरा, मैले नभनेको कुरा त मै खण्डन गर्थेँ नि, होइन?
हजुर
त्यसरी पार्टीले त्यसरी गर्नुपर्ने थियो। मलाई केही किन यस्तो भयो होला भन्ने त लागेको छ, गएर कुरा गरौँला।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुग्यौँ। देशको समस्या के त? नेता, देश आफैमा कि जनता?
हाम्रो देशलाई नभनौँ, हाम्रो देश त यस्तो देश हो नि, यति भनौँ सारा संसार धेरै देशहरू साम्राज्यवादी शक्तिहरूका गुलाम उपनिवेश बन्दाखेरि हाम्रा पुर्खाहरूले हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। त्यस्तो देशका सन्तति हौँ हामी त, गर्व गर्नुपर्छ। हाम्रो देश संसारमा औँलाउँ गर्न सक्ने सुन्दरतम देशहरूमध्ये एउटा हो, हामीले गर्व गर्न सक्छौँ। अहिले पनि हाम्रो देश हाम्रा पुर्खाहरूको कर्म र पुर्खाहरूले दिनुभएको भूगोलको विशेषताको कारणले स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, चाहे चाहिँ तपाईँ वीर गोर्खालीहरूको देश भन्नुहोस्, चाहे चाहिँ पशुपतिनाथको देश भन्नुहोस्, त्यस्तो अन्तर्राष्ट्रिय पहिचान स्थापित देश हो। विकासका अपुल सम्भावना आधारहरू पनि हामीसँग छन्। हामीसँग जलस्रोत छ, हामीसँग कृषि छ, हामीसँग पर्यटन छ, हामीसँग जडीबुटी छ, हामीसँग जनशक्ति पनि छ। त्यस कारण हाम्रो देशलाई दोष लगाउन मिल्दैन, बरु गर्व गर्नुपर्छ। त्यसको निम्ति यो देश यस्तो भएर पनि अहिले जुन चाहिँ स्थितिमा छ त्यसको मुख्य समस्या अहिले हाम्रो के हो त भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि नै अहिले देशको मुख्य राष्ट्रिय कार्यभारहरू। त्यो राष्ट्रिय कार्यभार पुरा गर्नका निम्ति हामीले समस्याहरू के के भए त, हाम्रो उपलब्धिहरू कति भए त्यो पनि हेर्नु पर्यो। उपलब्धि केही पनि भएको छैन, नकारात्मक रूपले हेर्नुपर्छ भन्ने पनि होइन, होइन? तपाईँको 77 जिल्लामा अहिले चाहिँ हामीले बाटो पुऱ्याएका छौँ, त्यो देशमा हामीले 33% महिलाहरूलाई चाहिँ सांसदमा राखेका छौँ, 40% स्थानीय तहमा पुर्याएका छौँ। मातृ शिशु दर संसारमै एकदम कम हुँदै गएको छ, त्यो कुरामा युनियनले पनि रिकग्नाइज डेभलप हुँदै गइरहेछ भनेर रिकग्नाइज गरिरहेछ, होइन? हरेक सुत्केरीको चाहिँ गाउँ गाउँमा हेलिकप्टर ल्याउने काम गरिरहेका छौँ, हरेक ओडाले त्यो काम गरिराखेका छ, होइन? त्यो दिशातिर पनि गइराखेका छौँ, होइन? त्यो चाहिँ हामीले नगरे होइन। 1-2 नम्बरमा थियो गरिबीकोमा, अहिले 42सम्म उक्लिया छ भने सकारात्मक केही भएका छन्, नभएको होइनन्। तर यो पनि यथार्थ हो, कटु यथार्थ हो कि अहिले 8 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा प्रत्येक वर्ष गइरहेका छन्। 500 नेपाली विद्यार्थीहरूले एनओसी प्रत्येक दिन लिइराखेका छन्। र हाम्रो अहिले पनि अल्पविकसित मुलुकको लिस्ट डेभलप कन्ट्रिजको चेयर भएर गर्व गर्ने यो पीडादायक स्थितिमा हामी छौँ।
राइट।
यसलाई त परिवर्तन गर्नैपर्छ, यो राष्ट्रिय मुख्य कार्यभार। यसको समस्या कहाँ हो त? कारण तपाईँले एकदम सही प्रश्न गर्नुभयो। कारण के हो भने पोलिटिक्समा देख्छु म, नेपालको राजनीति र मुख्यतः नेतृत्वमा विकृतिकरण र भ्रष्टीकरणको समस्या एउटा मुख्य समस्या हो। त्यसकारण यसको समाधान के हो त भन्दाखेरि ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान नेपालको राजनीतिमा, नेपालको पार्टीहरूमा आवश्यकता छ र राजनीतिको सफाई अभियान चाहिन्छ पहिलो। दोस्रो चाहिँ यो परिवर्तन त गऱ्यौँ हामीले, त्यो पोलिटिकल लिडरसिपको मात्रै कुरा होइन, राज्य सत्ताका अरू अङ्गहरूको पुनर्संरचना गर्नुपर्ने, त्यसको रूपान्तरण गर्नुपर्ने, त्यहाँ पनि आवश्यकता अनुसारको पुनर्संरचना रूपान्तरण भएन। अदालत भन्नुहोस्, कर्मचारी तन्त्र भन्नुहोस्, अख्तियार भन्नुहोस्, विभिन्न ठाउँहरूमा त्यहाँ पनि पुनर्संरचना रूपान्तरण चाहिन्छ। तेस्रो कुरा राजनीतिक अस्थिरता पनि देशमा भयो। राजनीतिक अस्थिरता दुईटा कारणले भयो। एउटा संवैधानिक व्यवस्थाको कारणले, अहिलेको शासकीय स्वरूप र चुनाव प्रणाली अनुसार अपवादमा मात्रै, नत्र आम रूपमा चाहिँ यो चुनाव प्रणाली शासकीय प्रणाली बहुमतको सरकार बन्ने स्थिति देखिन्न, एउटै पार्टीले बहुमत ल्याउने स्थिति देखिन्न, होइन, सामान्यतया। त्यस्तो भएको कारणले सरकार परिवर्तन भइरहने स्थिति, त्यसमा चाहिँ सरकार परिवर्तन भइ नरहन पनि सक्थ्यो होला कोलिसन कल्चर भए, तर पार्टीहरूको राजनीतिक सांस्कृतिक स्तर एकदम न्यून छ, होइन, त्यसले गर्दाखेरि यो एकदम परिवर्तन भइरहन्छ। र राजनीतिक सरकारमा परिवर्तन भइरहे पनि पोलिसी स्टेबिलिटी नभए हुन्थ्यो, पोलिसी स्टेबिलिटी भयो हुन्थ्यो। जस्तो जापानमा कतिपटक कतिपटक सरकार फेरि फेरि पहिला, होइन, तर पोलिसी स्टेबिलिटी थियो नि। अब तपाईँको बेल्जियममा सरकार चुनाव भएपछि 2 वर्ष 2.5 वर्षसम्म सरकारै बनेन नयाँ सरकार, तर जनताले धेरै दुःख पाएन, किनभने पोलिसी इन्स्टेबिलिटी थिएन, पोलिसी स्टेबिलिटी थियो, राजनीतिगत स्थिरता थियो। हामी कहाँ चाहिँ यो दुईटा कारणले राजनीतिक अस्थिरता र हाम्रो सांस्कृतिक राजनीतिक स्तर, राजनीतिक सांस्कृतिक स्तर एकदम न्यून भएको कारणले गर्दाखेरि हामीले चाहिँ राजनीतिक अस्थिरताको शिकार भोगिरहेका छौँ। चौथो कुरा त्यो तिनटाको कारणले के भयो त कुशासन भयो, भ्रष्टाचार होइन, दलालीको कमिसनखोरीकोले राज्य कस गर्छ, तिनवटा प्रवृत्ति मिलेर, एउटा राजनीतिक नेतृत्व, एउटा कर्मचारी तन्त्र, अर्को दलाल ठुल्ठुला पैसा कमाउने पल्केकाहरू मिलेर चाहिँ देशलाई लुट्ने काम गरे होइन। र चौथो कुरा के भयो त भन्दाखेरि हाम्रो अति राजनीतिकरण, भागभन्डाको संस्कृति पनि भयो। पाँचौँको चाहिँ हाम्रो देशको सम्भावनाको आधारमा हामीले प्रायोरिटी र डेभलपमेन्ट मोडेल, नेपालको आफ्नो मौलिक विकासको ढाँचा तय गरेर प्राथमिकता निर्धारण गर्ने, त्यहाँ पनि वैचारिक केही छिपछिपेपन भयो। र यो सबै कारणले गर्दाको परिणाम के भयो त भने नेपालको आर्थिक विकास गुणात्मक फड्कोमा पुग्न सकेको छैन। त्यसैले अहिले हामीले चलाइरहेको मुभमेन्ट के हो भने हामीले चाहिँ राजनीतिको सफा गर्ने अभियान, वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ। दोस्रो, राज्य सत्ताको अरू अङ्गहरूको पुनर्संरचना रूपान्तरण गर्नुपर्छ। तेस्रो, राजनीतिक स्थिरताको निम्ति संविधानमै संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए पनि हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि हुन्छ। हाम्रो पार्टीको प्रस्ताव चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै होस् न त भन्ने छ। प्रधानमन्त्री भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो। राख्नुहोस् है। त्यसपछि क्याबिनेटमा चाहिँ विज्ञहरू राख्नु पर्यो, सांसदहरूलाई मन्त्री बनाउने कुरा छोडिदिनु पर्यो र चुनाव प्रणाली पनि परिवर्तन गर्नु पर्यो। साह्रै खर्चिलो भयो, हामीले चाहिँ समानुपातिक चुनाव प्रणालीमा जानु पर्यो। यसरी संविधान संशोधन गरेर हामीले चाहिँ राजनीतिक स्थिरताको दिशातिर जाउँ, सुशासनको अभियान जोरदार रूपमा चलाउँ, राजनीतिको सफाइ र अघि तिनवटा कुरा सँगसँगै र चलाउँ र विकासमा केन्द्रित गरौँ, सही विकासको ढाँचाको वैचारिक पक्षलाई प्रष्ट पारेर भन्ने छ। यसो भने यो नेपाल फेरिन्छ, फेर्न पर्छ, सकिन्छ।
हजुर, हाम्रो पनि चाहना त्यही नै हो। अब यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो हाम्रो जेनेरेसनका युथको पनि माग हो यो, होइन? आफूले चुनेको मान्छे नै त्यहाँ गएर आफूलाई रुल गरोस् भन्ने हो। तपाईँको पार्टीभित्रै तपाईँको अध्यक्षले चाहिँ अरूलाई अध्यक्ष बन्न नदिनु भएर लिडरसिप एक्सर्साइज गर्न नदिनु भएको भनेर तपाईँका डाक्टर बाबुराम भट्टराईहरू भए, अन्य केही माओवादी शीर्ष नेताहरू छुट्टीको छुट्टी छन्। हामीलाई त डर छ भोलि नारायण काजी श्रेष्ठ पनि त्यो पार्टीमा नदेखिने हो नि भन्ने पो डर छ त हामीलाई।
है, त्यही पार्टीलाई रूपान्तरण गर्ने, पुनर्गठन गर्ने हो र अहिलेको यथास्थितिलाई भत्काउन आफ्नो पार्टीको नै यथास्थितिलाई परिवर्तन गर्ने हो।
जे होस्, तपाईँ त्यो पार्टी लिड गर्न क्यापेबल हुनुहुन्छ, तयार भएको खण्डमा त्यहाँ हुनुहुन्छ।
त्यसमा त कुनै शङ्का छैन, क्यापेबल त हामी छौँ नै, तर अहिले हामीले म एकदमै छु, त्यसमा कुनै शङ्का छैन।
हामी होइन, तपाईँको कुरा, व्यक्ति विशेषको कुरा गरेर। हजुर,
तर अध्यक्षलाई हामीले पहिला तपाईँले पछ्याउनुपर्छ भनेर प्राथमिकता बनाएको छौँ हामीले, त्यो कुरा मुख्य होइन। मुख्य कुरा पार्टी फेर्नुपर्छ भन्ने कुरा प्राथमिकता हो।
हस्, अन्तिममा मेरो एउटा अन्तिम प्रश्न छ, यो चाहिँ यो जेनजी कम्युनिटीको प्रश्न हो। तपाईँ अलिकति आध्यात्मिक पनि हुनुहुन्छ, तपाईँको लागि जीवन के हो र विवाह नगरिकन बस्नु कारण चाहिँ के हो?
कस्तो राम्रो प्रश्न गर्नुभयो। जीवन मुक्ति यात्रा हो। जीवनलाई मैले life is a liberation journey भन्छु। मेरो राजनीति त्यही मुक्ति यात्राको एउटा महत्त्वपूर्ण पक्ष मात्रै हो। मुक्ति यात्रा भनेको के हो त भन्दाखेरि मुक्ति यात्रा भनेको आफूले सत्यलाई आत्मसात गर्ने र त्यो सत्यलाई व्यवहारमा अनुवाद गर्ने गरी कर्म गर्ने, त्यो यात्रा चाहिँ मुक्ति यात्रा हो। त्यस निम्ति हामी अगाडि बढ्यौँ भने जीवन सही दिशातिर जान्छ। यसमा सचेत भइएन भने कम्फोर्टेबल लिभिङ, अधिकतम है सुविधा सम्पन्न जीवन बाँच्ने प्रक्रियामा जान सक्छ, तर सार्थक मानव जीवन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जीवनलाई मुक्ति यात्रा ठान्छु र मुक्ति यात्राकै क्रममा म लागिरहँदाखेरि राजनीति मेरो एउटा पक्ष हुन पुगेको छ होइन। जहाँसम्म विवाहको कुरा हो, अब पहिला चाहिँ अब विवाह विविध कारणले भएन, सङ्घर्षमा लागियो। अब अहिले चाहिँ म विवाह गर्दिनँ भन्ने ठाउँमै पुगेको छु होइन, विवाह गर्दिनँ भन्ने ठाउँमा छु। देश र जनतासँग विवाह गरिसक्यो जस्तो लाग्छ।
हस्, हुन्छ। अन्त्यमा जाँदा जाँदै मेरा दर्शकहरूका लागि तपाईँका म्यासेज केही छन् भने प्लिज।
विशेष त तपाईँहरूले जो हिमालय खबर मार्फत विश्वभरि छरिएर रहेका नेपाली, विशेष त प्रवासी नेपालीहरूको आवाज मुखरित गर्नुभएको छ, त्यसलाई नेपालसँग जोड्ने काम गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सबै नेपाल आफ्नो मूल थलो भएर विविध कारणले बाहिर बसिरहनु भएको पनि जो देशभक्तिपूर्ण भाव तपाईँहरूमा छ, प्रवासी नेपालीहरूप्रति देशप्रेम छ, त्यसप्रति म अभिनन्दन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र तपाईँहरूको ज्ञान र सिप र पुँजी तपाईँहरूले जुन निर्माण गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ, त्यसलाई देशमा सदुपयोग गर्ने वातावरणमा जे समस्याहरू छन् त्यो समस्याहरू अझै बाँकी रहेकोमा तपाईँहरूको पनि सुझाव लिएर हामी त्यसलाई हल गर्ने त्यसतिर जान्छौँ। हाम्रो देश अत्यन्तै गौरव गर्न सक्ने देश हो। एउटा मुख्य कार्यभार अहिले पुरा गर्नु छ सामाजिक आर्थिक रूपान्तरणको, त्यो कार्यभार पुरा गर्न हामी सबै लागि परौँ। मुख्य जिम्मेवारी हाम्रो जो चिजभित्र छौँ हो, तपाईँहरूको पनि सहयोग रहोस् र देशलाई एउटा स्वाधीन, सुन्दर, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देशको रूपमा पनि स्थापित गरौँ।
हस्, हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व उप-प्रधानमन्त्री तथा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ।
धेरै धेरै धन्यवाद।
आज हामीले देशको विद्यमान राजनीतिक अवस्था र गैर आवासीय नेपाली नागरिकताको बारेमा चर्चा परिचर्चा गर्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो कृपया हामीलाई लेखी पठाउन नभुल्नुहोला। कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सबैको जय होस्।